बालेन पनि कृष्णप्रसाद हुन सक्छन् भन्छन् मान्छेहरू,
त्यो ठुलो कुरा भएन। कृष्णप्रसादको त लामो इतिहास थियो, लामो पृष्ठभूमि थियो, लामो इतिहास थियो, सबै कुरा थियो नि त।
हुँदाहुँदै पनि त्यस्ता भए।
हुँदाहुँदै त्यस्तो भयो भने यो कौन सा कुरा भएर के हुन्छ? अब यहाँ ऊ भनिसके, ऊ रविका दाजु काठमाडौँको मेयरको दावेदार अरे। यहाँ त त्यही झगडा न हो, यहाँ कुनै वैचारिक कुरा होइन, कुनै सैद्धान्तिक कुरा होइन, कुनै देश जनता कुरा होइन। आफू आफू मालामाल हुने, कसको दाजु हुने, कसको भाइ हुने, कसकी स्वास्नी हुने भन्ने कुरा न हो। यो पद विषय कलह हो यो। त्यस कारण यो हाम्रो विषय होइन। हाम्रो चाहिँ उनीहरूलाई दबाब के भने तिमीहरू यसरी होइन, विचार, सिद्धान्त, देश जनतालाई मुटुमा राखेर काम गर, हाम्रो यति हो। किनभने योभन्दा बढी भन्यो भने झम्टिहाल्छन् फेरि, त्यहाँभित्र फेरि साइबर सेना हुन्छ, त्यो सेनाको कोपमा परिहालिन्छ, त्यहाँ हामी पनि बस्नु पर्यो, फेरि तैँले पनि नपाएर भनिहाल्छन्। ऊ कुलमानको कुरा आइसक्यो नि त अहिले, त्यसो गरिदिन्छन् अनि बेकारमा धतुरे बनाइदिन्छन्।
आइसक्यो।
किन धतुरे हुने, घरको खाने अर्काको कुरा काटेर किन धतुरो हुने? त्यस कारणले हामी पनि गुड्डी गुड्डी बिचबिचमै प्रचण्ड र केपी ओलीको बिचमा। त्यस कारणले यस्ता कुराहरू त बाध्यात्मक रहेछन् भन्ने कुरा देखियो। अब जसो जसो बाहुन बाजे उसै उसै स्वाहा,
अहिलेको परिभाषामा वैकल्पिक शक्ति भनेर जसो भनिएको छ त्यसको मूल खाँबो रवि र बालेन बन्न सफल भए डाक्टर साहब, त्यसरी हेर्न सकिन्छ?
त्यसरी हेर्नु अलि हतार हुन्छ नि त। अब यात्रा त अझ बाँकी छ नि त, अब निर्वाचन पर्खिनु पर्यो।
भनेको निर्वाचनै पर्खिनुपर्छ।
अब तत्काल अब जति पनि विध्वंस यहाँ भयो त्यसलाई उनीहरूले ओन गर्नुपर्छ। खोइ यो हामीलाई थाहा छैन कसले गर्यो गर्यो भनेर पनि हुँदैन। 23 गते नभएको भए 24 गते हुने नै थिएन नि, किन 23 गते गरेको त भनेर पनि हुँदैन। यसको चाहिँ वस्तुनिष्ठ समीक्षा गर्नु पर्यो, कसरी भयो, किन भयो, कसले गर्यो, कोही त जवाफदेह हुनु पर्यो नि यतिका घटनाहरूमा। कसका घरमा को गयो, किन गयो, झुकेर नमस्ते गरेको कि उठेर नमस्ते गर्यो, अब यस्ता मुला कुराको पछाडि लागेर त कहाँ पुगिन्छ र।
डाक्टर साहब, रवि हर्क साम्पाङ मिलाउने कुरामा चाहिँ किन असफल भएका होलान्?
अब यो बाह्य शक्तिको पनि कुरा हुनसक्छ होइन। अब र यो बाबुरामको भारत भ्रमणपछि यो आएको उत्पादन भन्ने पनि छ। त्यो कुरालाई हर्क साम्पाङले बारम्बार भनिआएको सबैलाई थाहै छ। अब कुलमानको सैद्धान्तिक पृष्ठभूमिले पनि यहाँ काम गर्यो कि आखिर त सबै कुरा राजनीतिले तय गर्ने त हो नि, सिद्धान्तभन्दा माथि त केही पनि हुँदैन। चिहानबाट पनि मान्छेले यो को थियो के थियो भनेर निकालिहाल्छन्। कुलमान नेकपाको केन्द्रीय विभागको जलस्रोत विभागको आधिकारिक सदस्य रहेछन्, त्यो पनि थाहा थिएन नेपालीलाई। यस्तो हुन्छ नि त। यो त स्वार्थमा जब राजनीति, स्वार्थमा जब पद प्रतिष्ठा लिलाम हुन्छ भने हुने नै यही हो। तर सबै कुरा त वैदेशिक शक्ति र विचार सिद्धान्तले काम गरिराखेको हुन्छ। अब यसरी व्यवस्थापन गरेर तिमीहरू अगाडि बढ भन्ने निर्देशन आयो होला, यसरी गरे उनीहरूले।
अहिले आएर एक खालको आक्रोश व्यक्त गरिराखेका छन् आफूलाई वैकल्पिक शक्ति हुँ भन्ने नेत्रविक्रम चन्द विप्लव, उनी पनि आफूलाई वैकल्पिक शक्ति हुँ देशको राजनीतिमा भन्छन्। तर पछिल्लो समय उनको केन्द्रीय कम्युनमा प्रहरीले छापा मारेपछि जे खालका विस्फोटक पदार्थ हात हतियार फेला परे भनिएको छ, जुन खालको आलुबारी त्यहाँ नष्ट गरिदिएको छ प्रहरीले भन्ने कुरा आइरहेछ, उनीहरूले सामूहिक गरेको खेती, त्यसले उनीहरू आक्रोश व्यक्त गरिराखेका छन् र चेतावनी दिइराखेका छन् सरकारलाई। अहिले प्रहरीले अथवा राज्यले विप्लवमाथि केन्द्रित भएर त्यो गर्नुपर्ने स्थिति किन आएको हो? विप्लव के भन्दैछन् डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब पहिला रोल्पा डोल्पामा पनि यो देउपाहरूले यसै गरेको हुनाले माओवादी त्यो द्वन्द्व त्यति विस्तारित भएको भनिन्थ्यो। अहिले पनि यसो गरे भने हुने त यही नै हो। अब एकातिर गुम्बामा हात हतियार छन् भन्ने हल्ला छ, त्यहाँ प्रहरी झुक्किएर पनि पुग्दैन, अर्कातिर चन्दको आलुबारी खन्न थाल्छ भने त्यो पनि हास्यास्पद हो। यसले चाहिँ नचाहिँदो स्थिति ल्याउँछ, माओवादीको पुनरावृत्ति हुनसक्छ यस्तो कुराबाट। किनभने अब प्रचण्डको रिसको पनि एउटा सीमा होला। अब उनी सबै अहिलेको यो विद्रोहको पछाडिका पात्र भन्ने पनि छ। अब प्रधानमन्त्री हुनको लागि तयार बसेका थिए अरे उनी, पछि सुशीला कार्की प्रधानमन्त्री हुन आइन्, बिस्तारै उनी पनि रिस पोख्न थालिसकेका छन्। यस्तै भयो भने राजनीतिक ध्रुवीकरण हुन सक्छ र द्वन्द्व फेरि फर्किन सक्छ। सरकार यसमा परिपक्व हुनुपर्छ। अब यो चन्दको हकमा के पराकाष्ठा हो क्या? जब काम हुँदैन पाडाको कन्याई भन्छन् नि, त्यस्तै हो यो। त्यसकारण यो नियमित गर्ने, विशेष गर्ने, चुनाव अगाडि गर्ने, चुनाव पछाडि गर्ने भन्ने प्रश्न नै होइन। यो चाहिँ नियमित जो अधिवेशन विधानमा जे कुरा उल्लेखित छ सो बमोजिम गर्ने कुरा हो नि त। यिनीहरू किन यो खेलोमेलो गर्छन् र शेखर किन रिसाउनु पर्यो? उनीहरूका कारणले यो भएको। जस्तो उनले पनि के भन्दै, मैले हिजो पनि सुनिरहेको थिएँ, मेरो पोजिसन चाहिँ मङ्सिरभित्र गर्नुपर्छ भन्ने थियो भन्छन् उनी नै। यहाँ त पुस जान आँटिसक्यो, उनको पोजिसन पनि त भङ्ग भयो नि त। किन भङ्ग भएको त? पत्रकारले किन भङ्ग भएको भनेर सोध्न नपाइने?
नपाइने भन्छन् उनी। वाक्क दिक्क भयो पत्रकारलाई के को चासो, किन चासो गर्नु हाम्रो महाधिवेशनको भने उनले सार्वजनिक रूपमा यस्तो प्रतिक्रिया दिए।
अनि त्यसरी हुन्छ। त्यसको राजनीति, राष्ट्रिय राजनीतिमा असर पर्यो नि त। त्यसो भने त विप्लवको आलुबारी प्रहरीले गरेर किन कुरा गर्ने त? हामी नगरौँ न। जेसुकै गरोस् पुलिसले गरेको, जेसुकै गरोस् विप्लवको भयो, हामीलाई के चासो त्यसो भने त? त्यो त होइन नि त। देशवासीलाई सूचना पनि दिनु पर्यो एक, त्यो बारेमा के हो थाहा पनि पाउनु पर्यो दुई, विधिको शासन अनुरूप छ कि छैन, पार्टीको विधान अनुरूप छ कि छैन, त्यसमा नेताहरू के भन्दैछन् के गर्दैछन् चासोको विषय हुँदैन। त्यसो भने नेता उनको शेरबहादुरको घरमा जेनजीले आक्रमण गर्यो, आगो लगाइदियो, कुटपिट गर्यो, त्यसो भए हामीले त्यसलाई किन विषय बनाउने त? सक्यो नि, उनीहरू नै जे गर्छन् गर्नु सक्यो भयो। त्यसो भने हामीले यसमा किन बोल्नु पर्यो? त्यसो भने हो, नेताहरूको यो कारणले यस्तो स्थिति भएको छ। जहाँसम्म काङ्ग्रेसको अधिवेशनको कुरा छ, विधानमा जे छ विधान बमोजिम त्यो हुनुपर्छ। मैले देख्दाखेरि त्यो नियमित अधिवेशनको कुरा हो, नियमित अधिवेशन गर्नुपर्छ। विशेष अवस्थामा विशेष निर्णय हुनसक्छ, त्यो पार्टी केन्द्रीय कमिटीले निर्णय गर्ने कुरा हो। अब धेरै हदमा काङ्ग्रेसको विधानअनुसार पावर जम्मै चाहिँ अगुवाहरू हुन्, उनीहरूको गलत भूमिकाको प्रभाव चाहिँ राष्ट्रिय जीवनका हरेक अङ्गमा परिदिन्छ। कर्मचारीमा गयो पार्टीले काम गर्छ, विश्वविद्यालयमा गयो पार्टीले काम गर्छ। अब यो राजनीतिक परिवर्तन भयो, सबभन्दा पहिला राजदूतहरू कोपमा परे, एक शब्द पनि भन्दैन त, किन यो काम गरेको भन्नु पर्दैन। फलस्वरूप विदेशी राष्ट्रका राजदूतहरू पनि देश छोडेर गइदिए। एक किसिमको भ्याकुम क्रिएट भयो नि त। यो भ्याकुम हो कि होइन भन्ने किन भन्ने त पत्रकारले? हामीलाई त भ्याकुम जस्तो लाग्छ। तिमीहरूको अदूरदर्शिताले गर्दाखेरि मुलुकको छवि चाहिँ बिग्रिरहेछ भन्ने लाग्छ भन्छ पत्रकार। उसले भन्न पाउँछ कि पाउँदैन? पत्रकार भएर पत्रकारिता गर्नु किन बेकारमा कुट्ने चासो लिनु भन्ने त? सबैको नि मुलुक त साझा हो। एकले गरेको व्यवहार, एकले गरेको आकलन, एकका व्यवहारको अर्को माथि त प्रभाव परिहाल्छ नि त। त्यसकारण सबै मिलेर चाहिँ देशलाई सुसञ्चालन गर्ने र व्यवस्थित गर्ने कुरा हो। यो रिसाउने नरिसाउने भन्ने कुरा होइन। पत्रकारले किन, राजनीतिज्ञले किन, नेताले किन, फलानु किन, अब उनीहरू परिवादवाद गर्छन् इत्यादि गर्छन्। अब यही नेपो बेबिजमको नाममा चाहिँ आगो लाग्यो नि त। यिनीहरूको व्यवहारले गर्दा पार्लियामेन्ट हाउस शेखरहरूकै बस्ने घर हो नि त्यो, parliament house, judiciary, executive house जम्मै जले, जल्दै गर्छन्। तिमीहरूलाई के मतलब हो भन्दिनँ त्यसो भने, जबकि यो जलाउनेमा कारक उनीहरू हुन्, जलेको त परिणाम मात्रै हो। यस्तै बोली र व्यवहारले गर्दा जेन्जी भएको हो नि त। नेपो बेबिजम भन्ने कुरा थियो, नबोल्नु त्यसो भने त्यसमा उनीहरूको कारणले उनीहरू नै हुन् नि हर्ताकर्ता। त्यसकारण पत्र पत्रिकाले चासो व्यक्त गर्नुपर्ने स्थिति आएको हो। मैले देख्दाखेरि काङ्ग्रेसको नियमित अधिवेशन हुनुपर्छ, पारदर्शी हुनुपर्छ, नेतृत्व हस्तान्तरण त्यहाँ हुनुपर्छ, पुस्तान्तरण पनि त्यहाँ हुनुपर्छ। रात दिन यो नेतृत्वमा मात्रै भइआएको कलहले नेपालको राष्ट्रिय राजनीति मात्रै होइन कि विकास निर्माणको प्रक्रिया पनि अवरुद्ध भएको छ। विश्व स्तरमा चाहिँ हामी समकक्षी हुन सकिरहेका छैनौँ, अन्वेषण हुन सकिरहेको छैन, अनुसन्धान हुन सकिरहेको छैन। जीवनका सबै अङ्ग प्रत्यङ्गमा यसका प्रभावहरू परेर गएका छन्। त्यसपछि हामी बोल्न चाहिँ बाध्य छौँ। घोचेपछि ऐया भन्नु परेन, भोकाएपछि रुनु परेन बच्चाले, किन रोको भनेर दाप्ने त्यसलाई। यसरी चाहिँ बुझ्नुपर्छ। नेताहरूकै कारणले आजको दिन आयो। उनीहरूले सुकर्म गरिदिएको भए आज बालेन रविले यिनीहरूलाई आछु आछु पार्थे। प्रचण्ड जस्तो मै हुँ भन्ने मान्छेले नक्खुमा गएर रविलाई ढोग्नु पर्थ्यो, चुनावी तालमेल गरौँ भनिरहनु पर्थ्यो। हिजो त लत्रेर आउँथे प्रचण्डको पछाडि, रोल्पामा गएर ढोक्थे यिनीहरूलाई। अब अहिले नक्खुमा गएर यिनीहरूलाई ढोक्नुपर्ने स्थिति आयो। किन यहाँ आएको भन्ने कुरा आयो, किन गएको भन्ने कुरा आयो त। शक्ति सन्तुलन त बदलिन्छ नि, शक्ति बमोजिम सबै कुरा हुन्छ। अब प्रचण्ड त्यहाँबाट भागेर गोर्खा पुग्नुपर्ने, अनि चितवन चाहिँ काठमाडौँका रवि लामिछानेले गएर खैला बैला गर्ने।
यही हरकतले गर्दा हो नि त। लाज लाग्दैन उनीहरूलाई? हामीलाई कुरी कुरी भइसक्यो, उनीहरूलाई लाजै लाग्दैन। त्यसपछि मान्छे बोलेका हुन्, किन पत्रकारलाई चासो भन्ने कुरा होइन। पत्रकारलाई त बेमतलब लाग्थ्यो, तर त्यसले हामीलाई लतार्यो नि त, देशलाई लतार्यो। यो कुरा चाहिँ शेखरहरूले पनि बुझ्नुपर्छ।
डाक्टर साहब, यो दलहरूको यो अकर्मण्यताभित्र चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा एउटा दलहरूको अकर्मण्यता, दोस्रो सरकारको भूमिका, यी दुईटै कुराले संशय बढाइराखेको स्थिति छ। अब अहिले पनि मन्त्री परिषद विस्तार गर्ने कुरामै हुनुहुन्छ सुशीला कार्की र भर्खरै परराष्ट्र मन्त्री नियुक्त पनि हुनुभयो बालानन्द शर्मा। उहाँ कस्तो मन्त्री निर्माण हुनुभयो? परराष्ट्र मन्त्रीको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ अहिले नवनियुक्त परराष्ट्र मन्त्रीको पृष्ठभूमि र अब यो मन्त्री परिषद विस्तार कहिलेसम्म भइरहन्छ भन्ने कुरा नि अन्यलको कुरा भयो, यसलाई कसरी हेर्नु?
अब माघपछि आचार संहिता लाग्ने अरे क्या, मेरो विचारमा। अब यो पुसभरि मात्रै यस्तो हुन्छ, मलाई त अघिल्लो दिनसम्म हुन्छ जस्तो लाग्थ्यो। हिजो तीन दलले भेटेपछि आचार संहिता माघदेखि लाग्ने, सुरक्षाको वातावरण सरकारले पुर्याउने, दलहरू निर्वाचनमा जाने सहमति भयो भन्ने कुरा आइरहेछ। जहाँसम्म नवनियुक्त परराष्ट्र मन्त्रीको कुरा छ, उनी चाहिँ सैनिक पृष्ठभूमिका जर्नेल हुन्। त्यति बेर चाहिँ यिनी सायद न्युयोर्कमा मिलिट्री एटेची यस्तै के थिए त्यहाँ, अथवा युएनको जबमा अथवा के यस्तो शान्ति सेनामा कता थिए यिनी। र गिरिजा बाबुले चाहिँ उहाँबाट तानेर ल्याएर यिनलाई कमान्डर इन चिफ बनाउनु खोजेका थिए सहज तरिकाबाट।